नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामी राजनीतिक संक्रमणकालीन अवस्थासँगै शेयर बजारमा देखिएको अन्यल र विशेष गरी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि नेपालको पुँजी बजारको स्थिति ओह्रालो लागेको देखिएको छ। यो के कारणले, प्राविधिक कारणले हो अरू राजनीतिक कारणले हो भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ दर्शकवृन्द। र शेयर बजारमा हुने चलखेल पनि भन्ने गरिन्छ। शेयर बजारमा किन चलखेल हुन्छ अथवा शेयर बजारमा साना र ठुला लगानीकर्ताहरू हुन्छन् भनिन्छ, त्यो भनेको नि के हो भन्ने विषयमा आज हामी यो बहस केन्द्रित गर्नेछौँ। यसै विषयमा आज हामीसँग हुनुहुन्छ नेपाल स्टक एक्सचेन्जका सिइओ, त्यसै गरी नेपाल इन्भेस्टर फोरमका अध्यक्ष अम्विका प्रसाद पौडेल, नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्ष नवराज सुवेदी। यहाँहरू तिनैजनालाई स्वागत छ। हाम्रो शेयर बजार केही दिनदेखि यता ओह्रालो लागिरहेको छ। यो ओह्रालो लाग्नुको पछाडिको कारण के होला, यसमा साना लगानीकर्ता भनेको के हो, ठुला लगानीकर्ता भनेको के हो भन्ने विषयमा आज हामी चर्चा गर्छौँ। र शेयर बजार ओह्रालो लाग्नुपर्ने कारण हो कि होइन, अरू आर्थिक चाहिँ वृद्धि राम्रो हुँदा हुँदै पनि अथवा आर्थिक परिसूचकहरू यथावत रहँदा रहँदै पनि शेयर बजार ओह्रालो लागिरहेको छ भन्ने कुरा पनि विश्लेषकहरू भनाइ छ। भनेपछि यो विषयमा सबभन्दा अगाडि नवराज सुवेदी, जस्तो यहाँहरू साना लगानीकर्ताहरूको हित हेर्नुहुन्छ भन्नुहुन्छ होइन, जस्तो अब साना लगानीकर्ता ठुला लगानीकर्ता भनेको शेयर बजारमा के हो, आखिर यो शेयर बजारमा ओह्रालो लाग्नु पछाडिको कारण चाहिँ के हो त?
सर्वप्रथम त आम लगानीकर्तालाई केन्द्रित गरेर शेयर बजार सम्बन्धी यस न्युज 24ले जुन ढङ्गले कार्यक्रम एउटा चाहिँ इन्भेस्टर अवेरनेस प्रोग्राम अगाडि बढाइरहेको छ र खबरदारी गरेको छ, त्यसको लागि हाम्रो नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद, नमस्कार। र यस टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म नवराज सुवेदीको तर्फबाट नमस्कार। यहाँले भन्नुभएको जस्तो बजारमा साना र ठुला लगानीकर्ता भन्दा पनि अहिले नेपालको चाहिँ पुँजी बजार जुन एउटा मनोवैज्ञानिक कारणले गर्दा एउटा त्रसित हुँदै गएको छ र लगानीकर्ताको चाहिँ दिनानुदिन उहाँहरूको त्यो मनोबल खस्किँदै गएको छ। यसको प्रमुख कारण भनेको पछिल्लो समय एकाएक जुन यो चाहिँ 69 सालदेखि नै भ्याटको इस्यु आइरहेको थियो मार्केटमा, त्यो पनि चाहिँ हिजो यो अलिकति एक डेढ वर्ष अगाडि सेलाइसकेको थियो र फेरि त्यो चाहिँ मार्केटमा अत्यन्तै चाहिँ उसमा आइरहेछ, विकराल स्थितिको रूपमा आइरहेछ। त्यसले गर्दाखेरि चाहिँ एडिसनल ट्याक्स लाग्ने हो कि भन्ने खालको एउटा चाहिँ मनोवैज्ञानिक त्रास एउटा त्यो देखिन्छ। अर्को कुरा भनेको चाहिँ जुन हाम्रो चाहिँ तरलता अभाव चाहिँ त्यो एकाएक फेरि समाधानतर्फ गइरहेको सन्दर्भमा फेरि एकाएक चाहिँ ब्याजदर बढेको र अहिले भर्खरै चाहिँ यहाँले सुन्नुभयो नोबेल ब्याङ्कले समेत एउटा चाहिँ निकै डबल डिजिटमै चाहिँ ठुलो निक्षेप उठाएको भन्ने कुराहरू आइरहेछ। यसले गर्दाखेरि पनि अब तपाईँको लगानीकर्ताले जुन लोन लिने हो त्यसको कस्ट अफ फन्ड बढ्ने देखेर त्यसले गर्दाखेरि मार्केटको रिटर्न अनुसार चाहिँ जस्टिफाई नभइसके पछाडि एउटा सेलिङ प्रेसर आएको जस्तो देखिन्छ। अर्को कुरा भनेको राजनीतिक स्थायित्व भन्दै गर्दाखेरि हजुर
जस्तो यहाँले अघि भन्नुभयो नि, मनोवैज्ञानिकमा राजनीति चाहिँ घुसेको छ कि छैन?
छ, निश्चय नै छ। हाम्रो चाहिँ जुन राजनीतिक स्थिरतातर्फ जान्छ भन्ने कुराहरू आम लगानीकर्ताहरूको बुझाइ थियो, तर पछिल्लो समयमा जुन जनमत प्राप्त भएको छ र त्यो अनुसारको सरकार गठन भइहाल्छ र एउटा चाहिँ आर्थिक समृद्धितर्फ देश चाहिँ अगाडि बढ्छ भन्ने कुराहरूमा पनि पछिल्लो समय कता कता अलिकति सङ्कोच पैदा भएको छ। अन्य कुराहरू भनेको चाहिँ लगानीकर्तालाई जुन ढङ्गले हाम्रो नियामक निकायले अनलाइन ट्रेडिङ, ब्याङ्कलाई लाइसेन्स, ब्रोकर कमिसन यी यावत कुराहरूमा र इन्भेस्टर अवेरनेसका कुराहरू अगाडि बढाउनु पर्थ्यो, त्यो चाहिँ बामे पनि नसरेको अवस्था भावनाले गर्दा नेपालको पुँजी बजार अहिले पनि एक किसिमको कोमामै रहेको मैले पाएको छु।
जस्तो अब उहाँले पनि भन्नुभयो यो अहिले चाहिँ मनोवैज्ञानिक रूपमा त्रास छ भनेर, मनोवैज्ञानिक त्रास भनेको कस्तो त्रास हो यो?
मनोवैज्ञानिक त्रास त्यस्तो छ जस्तो त्यति धेरै हो भन्ने त मलाई लाग्दैन। उहाँले भने जस्तो हो। यो जहाँसम्म अहिले पछिल्लो समयमा केही हदसम्म मिडियाले पनि पुँजी बजार सम्बन्धमा अलिकति त्रास सिर्जना गरेको हो कि जस्तो लागिरहेछ। यो जहाँसम्म भ्याटको इस्यु आइरहेछ अनि ट्याक्सको कुरो आएछ, प्यानको कुरो आइरहेछ, मेरो विचारमा मेरो बुझाइमा भ्याटको इस्यु हामीले यो सम्बन्धमा सम्बन्धित निकायसँग पटक पटक छलफल गरिसकेका छौँ, गरिरहेका छौँ र उहाँहरूबाट पनि सकारात्मक कुरो आइरहेको छ। भनिसकेपछि यो वित्तीय क्षेत्र हो होइन भन्ने अहिलेको विवादको विषय रहेको छ। यो वित्तीय क्षेत्र नै हो भन्ने स्पष्टसँग भ्याट सम्बन्धी ऐन तथा निर्देशिकामा पनि यसको उल्लेख गरिएको छ। केही कुरा कन्फ्युजन छ। ब्याङ्क तथा वित्तीय संस्थाले यही प्रकृतिको काम गर्दाखेरि यो भ्याट योग्य होइन, यो वित्तीय क्षेत्र हो भन्ने, अनि ब्रोकरले कुनै कुनै कम्पनीले गर्दाखेरि भ्याट लाग्छ भन्ने कुरो दुविधापूर्ण रूपमा व्याख्या गरिएको छ। त्यो हुनु हुँदैन।
जस्तो एउटा कुरा भन्ने गरिन्छ नि, जस्तो नेपालको शेयर बजारमा चाहिँ मिलेमत हुन्छ, चलखेल हुन्छ, ठुला लगानीकर्ताहरूले आज चाहिँ मिलेर चाहिँ फलानु कम्पनीको सेयर चाहिँ नकिनौँ अथवा फलानु कम्पनीको किनौँ र त्यो खालको सेटिङ हुन्छ भन्छन् हो।
त्यस्तो हुँदैन। हेर्नुहोस्, अहिले हामीले 14 लाखभन्दा बढी लगानीकर्ता छन् भनेर हाम्रो अहिले प्रारम्भिक आँकडा छ। 14 लाख लगानीकर्तामा कतिजना ठुला लगानीकर्ता हुन्, कतिजना साना लगानीकर्ता हुन् भन्ने छुट्याउन गाह्रो छ। 50वटा ब्रोकर छन्, यस्तै उनीहरूको अर्को ओर्केस्ट्रेसन 41वटा छ। लगभग हामीले 91-92 ठाउँमा छिरलिएर रहेका लगानीकर्ताले स्वतःस्फूर्त रूपमा सेयर खरिद बिक्री गर्न पाउने व्यवस्था रहेको सन्दर्भमा यसरी ठुला ठुला लगानीकर्ताले बजार चाहिँ घटाउँछन्, घटाउन लाग्छन्, उद्धत हुन्छन् भन्ने मलाई लाग्दैन। बजार घट्यो भने ठुला लगानीकर्ताले नि त्यही किसिमले आफ्नो पुँजी अथवा नाफा गुमाउनु पर्ने हुनाले उनीहरू त्यो मार्गमा लाग्छन् जस्तो मलाई लाग्दैन। मेरो 18-20 वर्षको अनुभवमा त्यो मैले अनुभव गरेको छैन।
ठुला लगानीकर्ताहरूले पोर्टफोलियो नै बेचिसक्यो भन्ने कुरा आइसक्यो, 80% पोर्टफोलियो बेचिसक्यो भन्ने कुरा आएको छ। यो विषयमा चन्द्रसिंह साउद सरले हिसाब गरेर बस्नु भएको होला, उहाँ पनि योपालि जिल्ला पर्नु भयो होला होइन? यहाँ जस्तो सिओ भएर आइसक्नु भएपछि नै भनौँ न, आइसकेपछि पनि यहाँलाई सहयोग भएन कि अथवा लगानीकर्ताहरूको, ब्रोकर्सको होइन, बोर्डको किन हो यो सेयर बजारको लगानीकर्ता जुन अहिले आइरहेको छ नि अतालिएको अवस्था छ, वास्तवमा उहाँहरूको सहयोग नभएर हो कि के भएर हो?
होइन, अब तपाईँले भने जस्तो यो ठ्याक्क त्यो कुरो होइन। हेर्नुहोस्, यो बजार हो, शेयर बजार बजार हो। बजार घट्ने बढ्ने यसका भित्री तत्त्वहरू धेरै हुन्छन्। जस्तो तपाईँको अहिले हेर्नुहोस्, बैङ्कमा लिक्विडिटीको समस्याले गर्दा 12-13% सम्मको ब्याज दिन थाले। बिना जोखिम तपाईँले 12-13%को ब्याज पाउनुहुन्छ भने शेयर बजार त जोखिमको व्यापार हो नि, व्यवसाय हो नि, होइन? त्यो कारणले मान्छेले ढुक्क भएर फिक्स डिपोजिटमा पैसा गयो एउटा त्यो। अनि अर्को कुरो के भयो भने अहिले भर्खरै मात्रै जीवन र निर्जीवन बिमा बिमा समितिले स्वीकृति दिएको अवस्था हो। त्यहाँ तपाईँको जीवन बिमाका लागि 2 अरब रुपियाँ र निर्जीवनका लागि 1 अरब रुपियाँको पेड अप क्यापिटलको एउटा खाका छ, स्ट्रक्चर छ। र त्यसमा पैसा बजारका जो ठुला ठुला लगानीकर्ता थियो अथवा लगानीकर्ताको केही पैसा, केही होइन धेरै पैसा त्यहाँ गएको छ। त्यसले गर्दाखेरि लगानीकर्ताले केही सेयर बेचेर अर्को ठाउँमा इन्भेस्टमेन्ट गरे, त्यसले पनि पैसा अलिकति त्यहाँ गएको हो कि जस्तो मलाई अनुभव भएको छ। अनि अर्को
जस्तो विगतमा केही समय अगाडि यहाँको भन्दा अगाडिको सिओको कार्यकालमा के पनि भनिन्थ्यो भने बाहिर चर्चा थियो, धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जको कुरै मिल्दैन अथवा उहाँहरू बिचको ट्युनिङ मिल्दैन भन्ने कुरा थियो। अहिले तपाईँहरूको बिचको त्यही अवस्था हो कि के हो?
होइन, हेर्नुहोस्, धितोपत्र बोर्ड भनेको हाम्रो नियमन निकाय हो। नियमन निकायले भनेको कुरो उसले दिएको निर्देशन हामीले मान्नुपर्छ। विगत के थियो मलाई थाहा भएन, होइन, तर वर्तमानमा हामीले धितोपत्र बोर्डले अथवा हाम्रो नियमन निकायले अथवा सरोकारवाला संस्थाले हामीलाई दिएको निर्देशन हामी मान्छौँ। त्यस कारणले त्यसमा हाम्रो सौहार्दपूर्ण वातावरण छ, समझदारी छ।
जस्तो यतिखेर तपाईँको सौहार्दपूर्ण वातावरण छ भन्नुभयो, ब्रोकर सङ्घसँग, लगानीकर्ता सङ्घसँग, इन्भेस्टर फोरमसँग अथवा साना लगानीकर्ताहरूसँग, के यो सबै समूहले यहाँ जस्तो त्यो वातावरण नभएको हो कि के कारण चाहिँ किन हो त?
होइन होइन, उहाँहरू र नेपाल स्टक एक्सचेन्जको समझदारी वातावरण नभएर बजार घटेको भन्ने त्यो हुँदै होइन। उहाँहरूसँग हाम्रो राम्रो सम्बन्ध छ। उहाँ कुनै पनि काम गर्दाखेरि उहाँहरूसँग हामीले छलफल गरेर मात्रै काम गरेका छौँ, चाहे लगानीकर्ताको तर्फबाट होस्, चाहे तपाईँको स्टक ब्रोकरको तर्फबाट होस्। हामीले राम्रो किसिमले समझदारीपूर्ण किसिमले कुनै पनि काम गर्दाखेरि पनि तपाईँको समझदारी गरेर उहाँहरूको राय सल्लाह लिएर नेप्से त्यसरी अगाडि बढेको छ। र बजार घट्नुको अर्थ तपाईँले त्यो अघि अम्बिका सरले भने जस्तो मिडियाले बढी गर्यो भने जस्तो यो चाहिँ होइन, मलाई लाग्दैन। लाग्छ भने सरहरू दुईजना यहीँ हुनुहुन्छ होइन, तर त्यो लाग्दैन। र नेप्सेले कुनै पनि काम गर्दा म फेरि पनि भन्छु तपाईँको के
यसमा अलिअलि राजनीतिक कारण पनि छ
होइन, राजनीतिबाट त अर्थतन्त्र अछुतो रहनै सक्दैन। हेर्नुहोस्, जहाँसम्म राजनीति स्थिर रहन्छ तबसम्म मात्रै आर्थिक विकास हुने हो, अर्थतन्त्रको विकास हुने हो। तर अब राजनीतिले नयाँ फड्को मोड्दैछ, तपाईँले भने जस्तो होइन। अब एउटा स्थायी सरकार बन्ने माहौल देखिएको छ। जब स्थायी सरकार बनिसकेपछि अब राजनीतिक पार्टीको एजेन्डा के त? आर्थिक विकास हो। आर्थिक विकासको एजेन्डा हुने बित्तिकै पक्कै पनि पुँजी बजारले उन्नति लिन्छ, यो बढ्छ, त्यो चाहिँ मान्यता हो।
नवराजजी।
हजुर
जस्तो अब साना लगानीकर्ता भनौँ, ठुला लगानीकर्ता भनौँ होइन, आखिरी लगानीकर्ताहरू अत्तालिएको अवस्था त हो नि होइन?
हजुर हजुर हो, निश्चय नै हो।
यो के त भित्री कारण के? सर्वसाधारण लगानीकर्ताहरू चाहिँ एकदम अत्तालिएको अवस्था छ, जसले चाहिँ घरखेत बेचेर जग्गा बेचेर सेयर लगानी गरे।
होइन, नेपालको जुन पुँजी बजार छ नेपालको पुँजी बजार यदि अन्तर्राष्ट्रिय स्तरको हुन्थ्यो, आधुनिकरण हुन्थ्यो, प्रविधि मैत्री हुन्थ्यो, लगानीकर्ता मैत्री हुन्थ्यो, यहाँ लगानीकर्ताले लगानी गरिसके पछाडि एउटा चाहिँ सुरक्षित हुने त्यो एउटा आवास मिल्थ्यो, त्यो खालको चाहिँ हामीसँग प्रविधिहरू हुन्थ्यो भने निश्चय नै अहिलेको खालको यो कोलाहल स्थिति सिर्जना हुँदैन थियो। अहिले के छ भने हामी चाहिँ प्रविधिबाट पनि धेरै टाढा छौँ। लगानीकर्ताले चाहिँ कसरी चाहिँ बाइसेल गर्ने, के कस्तो खालको चाहिँ अब स्ट्राटेजी अपनाउने भन्ने कुरा न त हाम्रो नियामक निकायबाट त्यस्तो खालको इन्भेस्टर अवेरनेस प्रोग्राम नै अगाडि बढेको छ। या त के छ भने सीमित व्यक्तिहरूले जसो चाह्यो त्यस्तै तरिकाले चाहिँ पुँजी बजार अगाडि बढाउन सक्ने त्यो खालको एउटा चाहिँ अनकन्टार एउटा परम्परागत ढङ्गबाट चाहिँ हाम्रो पुँजी बजार चल्नु पनि अहिलेको चाहिँ लगानीकर्ताको लागि विडम्बना हो। हेर्नुहोस्।
साना लगानीकर्ताको समस्या के छ भित्री समस्या? जस्तो तपाईँहरू चिया पानीमा जुन भेटघाटमा पनि गफ गर्नुहुन्छ होइन, अथवा बाटोघाटो सडकमा जहाँ पनि यति बेला सेयरको बारेमा चर्चा भइरहेको छ, किन घटिरहेको छ सेयर होइन, त्यो बारेमा त्यो विषयमा चर्चा भइरहेको छ नि त।
हजुर हजुर हजुर।
भित्री कारण चाहिँ के होला, तपाईँलाई के लाग्छ?
होइन, यसको कारण एकदम स्पष्ट छ। हेर्नुहोस्, हामीले विगतको दिनमा पनि हामीले आन्दोलनको क्रममा यो एजेन्डाहरू उठान गरेका थियौँ र अहिलेसम्म त्यो कुराहरू चाहिँ एड्रेस नभएको छन्। जस्तो जति पनि चाहे साना होस्, चाहे मझौला होस्, चाहे ठुला लगानीकर्ता होस्, उनीहरू गएर अल्टिमेटली 50वटा ब्रोकरकोमै गएर ठोकिनुपर्ने हुन्छ, उनीहरूको सुझाव मान्नुपर्ने बाध्यता हुन्छ। उनीहरूले एक किसिमको एउटा चाहिँ कार्टेलिजम चाहिँ गरेको नै पाइन्छ। अनि जुन अहिले विद्यमान ब्रोकर कमिसन छ त्यो पनि अत्यन्तै चाहिँ विश्वकै महँगो छ हेर्नुहोस्, जसले गर्दाखेरि तपाईँको लगानीकर्ताले सजिलैसँग खरिद बिक्री गरिहाल्ने कुरामा धेरै पटक सोच्नुपर्ने हुन्छ।
ब्रोकरहरूले मिले मात्र गर्छन्,
होइन, त्यो धेरै थोर बहुत उहाँहरूको पनि त्यो रहन्छ हेर्नुहोस्, होइन, त्यो मिले मात्रै नभएको भन्ने चाहिँ होइन हेर्नुहोस्।
त्यस्तो हुन्छ?
मलाई लाग्दैन अहिलेको पुँजी बजार त्यति सानो छैन। अब 50वटा ब्रोकर छन्, 50वटा ब्रोकरले 41वटा के अरे
तर भन्न चाहिँ भनिन्छ सर, जस्तो बाहिर पनि जस्तो नेपालको पुँजी बजार चाहिँ 8-10 जना लगानीकर्ताहरूको हातमा छ भन्ने चाहिँ गफ चाहिँ छ है फेरि। र यो 8-10 जना लगानीकर्ताले जे चाहे त्यही हुन्छ चाहिँ भन्ने गरेको छ। अब यो इन्भेस्टर फोरमको अध्यक्षको नाताले यहाँले
यस, मैले यसमा केही कुराहरू एड गर्न चाहन्छु। अहिले वर्तमान सन्दर्भमा विगतदेखि बजार किन घटिराखेको छ भन्ने मैले सूक्ष्म रूपमा म पनि यो बजारमै रहेको हुनाले हेरिराखेको छु। एउटा के हो प्रमुख कारण अहिलेको बजार घट्नुको मूलभूत कारण के हो भन्दा सप्लाई हो, ओभर सप्लाई हो। हामीले विगत 2-3 वर्षदेखि ब्याङ्क तथा वित्तीय संस्थाको 2 अर्बको क्यापिटललाई हामीले 8 अर्ब पुर्यायौँ, 4 गुणा वृद्धि गऱ्यौँ। इन्सुरेन्सको क्यापिटल लाइफ नन लाइफको क्यापिटल 4-5 गुणा बढायौँ है। त्यो किसिमले बढायो। अनि अर्को काम के गऱ्यौँ भन्दाखेरि यही बिचमा हामीले कन्भर्जन भयो। सेयर प्रमोटरको सेयर करिब करिब 70-30 को रेसियो थियो, 49-51 बनाऊ, त्यो गर्दाखेरि 27% सेयर त्यहाँ बढेको छ। र आइपिओको सेयर चाहिँ म्यासिभली एकदमै छरिरहेको हुन्छ, त्यो मार्केटमा ट्रेडेबल हुने भनेको टोटल आइपिओमा आएको सेयर 10% नै मुस्किलले ट्रेडिङमा आउँछ। जब यो कन्भर्जन भयो, कन्भर्जन त्यति नै जति आइपिओ थियो लगभग त्यही फिगरमा आउँदाखेरि त्यो सेयर चाहिँ मोर देन 80% चाहिँ ट्रेडेबल भयो। हेर्नुहोस् है, सप्लाई यसरी हेर्दाखेरि विगत 2-3 वर्षमा सप्लाईको मात्रा हेऱ्यो भने 8 देखि 10 गुणा नेपालको पुँजी बजारमा ब्याङ्क तथा वित्तीय संस्था र इन्सुरेन्सको होल्ड भनेको करिब करिब 75% प्लस छ। यो क्षेत्रमा 8 देखि 10 गुणा सप्लाई बढिरहँदा हाम्रो मेकानिजममा त्यसलाई कन्ज्युम गर्ने मेकानिजम त्यो किसिमले बढ्नु पर्थ्यो, त्यो बढ्न सकेन। म केही कुरा भन्न चाहन्छु, उहाँ साथीले भनेको विषयमा नै हामी कहाँ 50वटा ब्रोकर छन् र मुस्किलले 41वटा वर्क स्टेसन छन्। आज नेपालको पुँजी बजारमा काठमाडौँमा हेऱ्यो भने भक्तपुरमा तपाईँले ब्रोकरको उपस्थिति देख्नुहुन्न, ललितपुरमा देख्नुहुन्न। 80% ठिक छ यहीँबाट कारोबार हुन्छ भने 50वटा ब्रोकर मात्रै सीमित भएको। चक्रपथको फेरिफेरीमा ब्रोकर हुनु पर्दैन, भक्तपुरमा ब्रोकर हुनु पर्दैन, पाटनको सातो बाटोमा ब्रोकरको सङ्ख्या थपिनु पर्दैन, ब्रोकर हुनु पर्। अब मौजुदा ब्रोकरले दिने हो कि नयाँ थप गर्ने हो? ब्याङ्क त तपाईँ हेर्नुहोस् त, 4-5 वर्ष अघि ब्याङ्क तथा वित्तीय संस्थाको शाखाहरू कति थियो, अहिले कति शाखा सञ्जाल, त्यही किसिमले डिपोजिट मोबिलाइज गरेछन्, लोन मोबिलाइज गरेछन्, उनीहरू स्ट्रङ भन्छन्। हामीले के हेरेनौँ भन्दाखेरि विगत लामो समयदेखि 8-9 गुणा ट्रेडेबल सेयर बजारमा फ्रिक्वेन्टली खरिद बिक्री हुने सेयरको सङ्ख्या बढ्ने, हामीले त्यसलाई कन्ज्युम गर्ने क्षेत्र चाहिँ बढाउन कहिले पनि ध्यान दिएनौँ।
यसको लागि नेपाल स्टक एक्सचेन्जले के गर्ने त?
र मैले अझै
उहाँहरूले खालि हेरेर मात्रै बसिरहनु भएको छ कि के हो त?
एक दुईवटा यही सन्दर्भमा एक दुईवटा कुरा म थप्न चाहन्छु होइन। यसरी बढ्दै जाँदाखेरि हाम्रो अनुरोध के भयो भन्दाखेरि पानी डरलाग्दो ठुलो आयो, हामी त्यो पाइप चाहिँ 4 इन्चीकै पाइप, 20 इन्चीको 30 इन्चीको पाइप चाहिने बेला 4 इन्चीको पाइपबाटै चलाइरहन्छु भन्दाखेरि त ओभरफ्लो भयो। ओभरफ्लो भएपछि अहिलेको बजार घट्नुको एउटा प्रमुख कारण पनि त्यो हो भन्ने हाम्रो बुझाइ छ होइन। त्यसतर्फ हाम्रा नियमनकारी निकायहरूले ध्यान दिएको छैन। अर्को कुरो हामीले पटक पटक अनलाइनकै कुरो गऱ्यौँ। अनलाइनमा मान्छेलाई के थियो भन्दा छिटो आउला र यो कन्ज्युम गर्दैला होइन, दूर दराजबाट मेचीदेखि महाकाली अथवा ताप्लेजुङदेखि दार्चुलासम्मको व्यक्तिले आफ्नो मोबाइलबाट, आफ्नो ल्यापटपबाट, आफ्नो अफिसबाट, घरबाट सेयर कारोबार गर्न पाउलान्। त्यो भएपछि म्यासिभली कन्जम्सन हुन्छ भनेर भेल आइहाल्यो, ठुलो आइहाल्यो, सप्लाई म्यासिभ भयो, त्यसलाई कन्ज्युम गर्ने मेकानिजम कमजोर भएको कारणले अहिलेको शेयर बजारमा त्यसको प्रभाव परेको छ। एउटा प्रमुख प्रभाव त हो। त्यसको अलावा ब्याज दरको कुरो रहँदै रह्यो, राजनीतिक कुरो रह्यो।
म यहाँको कुरा सबै उहाँसँगै जोड्छु। नेपाल स्टक एक्सचेन्जले शेयर बजारलाई व्यवस्थित गर्न सर आइसक्नु भएपछि के के कामहरू भयो होला? 1 2 3 4 5 भन्नु।
अब यसमा म तपाईँलाई के भन्छु भने हिजोको नेपालको पुँजी बजार भन्दा आज सुधारमा छ, केही त सुधार छ नि। तपाईँको स्टक एक्सचेन्जमा एउटा त्यो प्लेटफर्ममा गएर कराएर सेयर किन्ने र बेच्नेको माहौल थियो। त्यहाँबाट अहिले के भयो, सेमी अटोमेटेड भए पनि ब्रोकर कहाँ गएर मार्केट डेप्थ हेरेर लगानीकर्ताले केही न केही भनौँ न सेयर सम्बन्धी जानकारी पाउने माहौल दोस्रो भयो। भन्नुको अर्थ के हो भने हिजोको भन्दा आज ठिक छ, आजको भन्दा भोलि ठिक हुन्छ, त्यो पक्कै हो। अब जहाँसम्म हाम्रो अम्बिका सरले भन्नुभएको हो त्यो वास्तवमा सही हो। उहाँले भन्नुभएको हामीले जुन मात्रामा फड्को मार्नु पर्थ्यो मार्केटमा वात्त एकैचोटि क्यापिटलको भनौँ न वृद्धि भयो, वित्तीय संस्थाहरूको वृद्धि भयो, अथवा यो भनौँ लिस्टेड कम्पनीहरूको सङ्ख्याको सेयरको सङ्ख्या बढ्यो, त त्यो अनुपातमा हामीहरूले गर्नुपर्ने कामहरू केही ढिला भएको नगरेको होइन, फेरि धेरै केही ढिला भएको अवस्था पक्कै हो। अब त्यसका अब जस्तो के हो भने हामीले अनलाइन सिस्टम के थियो भने अहिले हाम्रो अनलाइन करिब करिब 14 महिनाको कन्ट्र्याक्टबाट 14 महिनाभित्रमा अनलाइन कम्प्लिटली नेप्सेलाई उपलब्ध गराउने भन्ने करार छ हाम्रो नेप्से र भेन्डर कम्पनीको बिचमा।
जस्तो
त्यो चाहिँ मेरो विचारमा के लाग्थ्यो भने अब त्यो अलरेडी बनिसकेको तुरुन्तै हाल्न पाएको भए हुन्थ्यो भन्ने मलाई लागेको, तैपनि जे भए पनि हामीले त्यसलाई तदारुकताका साथ जति सक्दो चाँडो कम्प्लिट गर्नु पऱ्यो अथवा बनाइसक्नु पऱ्यो भनेर त्यसमा हामी लागेका छौँ। र मलाई जहाँसम्म लाग्छ यो आर्थिक वर्षको अन्तमा
तर अहिले बजारमा एउटा कुरा हुने गर्छ सर, जस्तो यो शेयर बजारमा यहाँले मान्नुहुन्छ मान्नु हुँदैन, धेरै ठाउँमा यो कुरा उठ्ने गर्छ, चलखेल हुन्छ भनिन्छ। त्यो चलखेल भने चाहिँ के हो, कस्तो हो त्यो चाहिँ?
अब चलखेल भने जसले भने त्यसैलाई सोध्नुपर्ने हुन्छ। हामीले त हेरेका छौँ, हेर्नु सर्भिलेन्समा बसेर चलखेल भनेको के हो, धेरै जस्तो तपाईँहरूले इन्साइडर ट्रेडिङका कुरा गर्नुभयो, एका घर परिवारका कुराहरू पनि होलान्, एका परिवारको कुराहरू पनि होलान्, ती चिजमा हामी सर्भिलेन्समा बसेर एकदम नजिकबाट हेरेका छौँ। आज पनि बिहान हामीले त्यसैमा छलफल गरेका थियौँ, यसलाई कसरी मेकानिजम दह्रो बनाउने, यदा कदा त्यस्ता काम भएका छन् भने हेर्नु पऱ्यो भन्ने कुरो हामीले गरेका छौँ। हामी नेप्सेले गर्नुपर्ने चिजहरू गरेको छ, त्योभन्दा बाहेक तपाईँले त्यस्तो किसिमको कुनै देख्नुभयो भनेदेखि हामी त्यसमा चाहिँ अगाडि बढ्न तयार छौँ। खालि भन्ने मात्रै भएको त छैन भन्ने त्यो होइन।
जस्तो होइन, जस्तो केही लगानीकर्ताहरूको अथवा केही लगानीकर्ताहरूको चाहिँ ब्याङ्क वित्तीय संस्था, बिमा इन्सुरेन्सका सिओहरूसँग, सञ्चालकहरूसँग सिधा सम्पर्क हुन्छ, जसले गर्दा चाहिँ इन्फर्मेसन सेयरिङ हुन्छ होइन। त्यसमा चाहिँ इन्साइट भनौँ अथवा जे जे भन्नुहोस्, त्यो चाहिँ सूचनाको चाहिँ चलखेल हुन्छ, जसले गर्दा सेयर चाहिँ त्यो मात्रामा बिक्री हुन्छ अथवा खरिद हुन्छ।
अब त्यसमा
त्यो कुरा नेप्सेलाई थाहा हुन्छ, नेप्से हेरेर मात्रै बस्छ भन्छ नि।
यस्तो छ, हेर्नुहोस्, सम्बन्धित कम्पनीको सञ्चालक समितिले गरेको निर्णय तुरुन्तै हामी कहाँ नेप्सेका पठाउनुपर्छ जानकारी। यदि त्यो निश्चित निर्धारित समय अथवा तुरुन्तै पठाएन भने हामीले कतिपय कम्पनीको तपाईँको कारोबार पनि त बन्द गरेका छौँ नि, हेरेका छैन भन्ने कुरो होइन नि, कारोबार बन्द गरेका छौँ, उनीहरूलाई हामीले सचेत गराएका छौँ, ती कामहरू भएका छन्। र हिजो अस्ति मात्रै पनि दुई तिनवटा कम्पनीको त्यस्तो केस छ, नेप्सेले हेरेको छ, गरेको छ। यदा कदा अब सुनिने ठाउँमा अब थाहै नभएको प्रुफै नभएको भनेर त हामीले मतलब भएन। कुनै पनि काम गर्दाखेरि सपोर्टिङ डकुमेन्ट अथवा त्यसको प्रुफ त चाहियो भेरिफिकेसनका लागि। त्यो कामहरू नेप्सेले गरेको छ, गरिरहेको छ र आगामी दिनमा पनि गर्छ।
जस्तो कतिपय ब्याङ्क वित्तीय संस्थाहरूको, इन्सुरेन्स कम्पनीहरूको मिटिङ हुँदाहुँदै त्यो चाहिँ इन्फर्मेसन चाहिँ लगानीकर्ताहरूको हातमा पुग्छ, ब्रोकरको हातमा पुग्छ भन्ने गरिन्छ नि, हो।
अब त्यस्तो कुरोहरू हाम्रो जानकारीमा छैन। हेर्नुहोस्, हामीले त त्यहाँ भएको निर्णय रिटर्न के छ त्यसको आधारले हेर्ने चिज हो, हामी कहाँ आउने कुराहरू
यसमा नेप्सेका पनि पदाधिकारीहरू अथवा नेप्सेका कर्मचारीहरू पनि मिलोमतो हुन्छ हुँदैन?
छैन। नेप्सेको कर्मचारीको मिलोमतो छैन। तपाईँले म एकदम ढुक्क भन्छु, आज बिहान मात्रै पनि हामीले एक किसिमको कर्मचारीका लागि एउटा सर्कुलर गर्दैछौँ, कोड अफ कन्डक्ट जे छ हाम्रो बाइलजमा त्यसलाई पनि दोहोरो बनाएर राख्नुपर्छ भन्नेको हामी एकदम लागिरहेका छौँ।
होइन, साना लगानीकर्ताहरूको पनि कतिपय अवस्थामा त्यो भनाइ आउने गर्छ। जस्तो कतिपय ब्याङ्कका सिओहरू अथवा ब्याङ्कका सञ्चालकहरू, कम्पनीका सञ्चालकहरू होइन, जस्तो इन्सुरेन्सका सिइओहरू सञ्चालकहरू बिचको यो चाहिँ यो खालको चाहिँ इन्फर्मेसनको सेयरिङ हुन्छ, जसले गर्दा साना लगानीकर्ताले हेर्दै हेर्दै बुझ्दै बुझ्दैन थाहै पाउँदैनन् होइन। जसले अब भनौँ न साधारण रूपमा सेयरमा लगानी गरिरहेछन् त्यस्ता चाहिँ अन्यलमा पर्छन् भन्ने गरिन्छ। वास्तवमा यो भनेको के हो?
अब यो यहाँले भन्नुभएको कुरामा मलाई थोर बहुत सत्य छ जस्तो लाग्छ।
तपाईँले यो विषयमा अध्ययन पनि गर्नुभएको छ।
किन पनि के माने सत्य छ भने हाम्रा लगानीकर्ताहरू अन्ततः गएर ठोकिने भनेको ब्रोकरकैमै हो। अलिकति ठुल्ठुला चाहिँ लगानीकर्ताहरूको चाहिँ उहाँहरूले जुन आर्टिकलहरू निकाल्नुहुन्छ त्यो कुराहरू पढ्नुहुन्छ, त्यसैको आधारमा एउटा डिसिजन गरेर आउनुहुन्छ। अनि यसो हुनुको प्रमुख कारण भनेको के हो भने हाम्रो पुँजी बजारमा अनलाइन नहुनु। अनलाइन यदि भइदिएको भए आफैले click the button get the result भने जस्तो आफैले क्लिक गर्नुहुन्थ्यो, आफ्नो खालको डिसिजन उहाँले गर्न पाउनुहुन्थ्यो, पहिलो कुरा। दोस्रो कुरा, काठमाडौँको खाल्डोभित्र सीमित 50वटा ब्रोकरमा चाहिँ भर पर्नु पनि अहिलेको अर्को दोस्रो विडम्बना हो। हेर्नुहोस्, यदि यो देशैभरि चाहिँ हजुर,
जस्तो यहाँले भन्नुभयो लगानीकर्ता र ब्रोकरको साँठगाँठ भने चाहिँ के हो, कसरी हुन्छ?
अब यो चाहिँ के छ भने अलिकति साना जसले सानो कारोबार गर्छ उहाँहरूको चाहिँ ब्रोकर अथवा त्यो मिडिया अथवा त्यो चाहिँ हाम्रा नियामक निकायसँग पनि उहाँहरूको सिधा सम्पर्क त्यो खालको पहुँच हुँदैन। हेर्नुहोस्, उहाँहरूको अलिकति सूचनाबाट जुन खालको एउटा चाहिँ चिजहरू अगाडि बढिरहेको हुन्छ, जुन कुराहरूको एक किसिमको म्यानिपुलेट भइरहेको हुन्छ, त्यो कुराहरू उहाँहरूले बजार मूल्य बढिसके पछाडि, आकाशिसके पछाडि, उहाँहरू किनिसके पछाडि जब फस्नुहुन्छ तब थाहा पाउनुहुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यसो हुन नदिनको लागि चाहिँ अहिले के गर्नु पर्थ्यो भने हाम्रो अहिले छलफल पनि के कुरामा केन्द्रित हुनुपर्छ भने अब हाम्रो आदरणीय चन्द्र सर साउदलाई सरलाई पनि हाम्रो हिजो सीताराम सर हुँदा पनि हामीले यो सुझाव दिएका थियौँ। म लगानीकर्ता र अम्बिका सर लगानीकर्ताको प्रतिनिधि भएर आइसके पछाडि यहाँहरूको चाहिँ यो टेलिभिजनबाट हामीले के कुरा चाहिँ उहाँहरूलाई जानकारी दिनु पऱ्यो भने लगानीकर्ताको जुन समस्याहरू छन् अहिले लगानीकर्तालाई तुरुन्त यथाशीघ्र हामीलाई अनलाइन चाहिएको छ। दोस्रो कुरा भनेको देशैभरि चाहिँ तपाईँको अहिले अम्बिका सरले भने जस्तो ब्याङ्क तथा वित्तीय संस्थाले जसरी सञ्जाल गरेको छ त्यसै गरी हामीले चाहिँ एउटा अहिले तपाईँको आश्वास सिस्टमले 10 किता सेयर पर्छ, एउटा रुकुमबाट चाहिँ आज प्लेन चढेर आउनु पर्ला, चाहिँ हजारौँ रुपियाँ खर्च गर्नुपर्छ 10 किता सेयर बेच्नलाई काठमाडौँ खाडा लाउने त। त्यस कारणले गर्दा यो धितोपत्र ऐन अन्तर्गत जसले चाहिँ ब्रोकरेज लाइसेन्स लिन चाहिँ योग्य हुन्छन् तिनीहरू सबैलाई लाइसेन्स खुलाउनु पर्यो। अर्को कुरा भनेको यो ब्रोकरेज कमिसन अत्यन्तै महँगो हेर्नुहोस्, यो कुरामा यहाँले कमिटमेन्ट गरिदिनु पर्यो लगानीकर्ताले यो कुनै पनि हालतमा यो ब्रोकर कमिसन घटाउँछु भनेर। इन्भेस्टर अवेरनेस प्रोग्राम कहाँ कहाँ कुन ढङ्गले गर्नुहुन्छ त्यो कुरामा यहाँले कमिटमेन्ट गर्नु पर्यो। त्यस कारणले गर्दा यदि गर्न सकियो भने अनि चाहिँ बल्ल हाम्रा लगानीकर्ता एउटा लेभलमा आउँछन्, इन्भेस्टर हुन लायकको हुन्छन्। त्यस पछाडि यहाँले भने जस्तो त्यो खालको म्यानिपुलेट पनि हुँदैन, कर्नरिङ पनि हुँदैन, अनि कोही फस्नुपर्ने अवस्था नै हुँदैन। अनि भोलि के हुन्छ भने अनि बजारमा चाहिँ अब यो
जस्तो अहिले साना लगानीकर्ताहरू घर खेद्दै गएको छ, फसेको छ भन्छन्, त्यो भनेको के हो?
अब त्यो त यस्तो हो हेर्नुहोस्, अब कोही जोसमा आएर होइन अत्यन्तै चाहिँ अब बजारमा सिधा सरल लेखामा हिँड्दैन हेर्नुहोस्, घट्ने र बढ्ने त भइरहन्छ, अब घट्न पनि सक्छ बढ्न पनि सक्छ भनेर उहाँहरू त्यो कुरालाई एक्सेप्टेन्स गरेर आउनुहुन्छ भने त अब त्यसरी एकदमै हाई रिस्क लिएर ब्याज दर बढ्दैछ, तपाईँको भ्याटको कुरा आइरहेछ, अहिले कुनै पनि खालको मेकानिजमहरू त्यो उहाँले भन्नुभएको जस्तो जुन सेलिङ प्रेसर छ त्यसलाई थाम्ने मेकानिजम डेभलप नभइकन होइन म थाम्छु भनेर आउनुहुन्छ भने त उहाँहरू फस्नुहुन्छ नि।
जस्तो उहाँले एउटा कमिटमेन्ट माग्नु भएको भएर मैले उहाँलाई दिएँ चन्द्रसिंह साउद सर, कमिटमेन्ट चाहियो तपाईँहरूको भन्ने कुरा आएको छ। यहाँ चलखेल हुन्छ, साँठगाँठ छ र साना लगानीकर्ताहरू डुबे। जस्तो अहिले नेपाल स्टक एक्सचेन्ज धितोपत्र बोर्डलाई पनि
होइन, मैले कमिटमेन्ट त यस्तो हो, तपाईँको ब्रोकर कमिसन घटाउने सन्दर्भमा देशैभरि तपाईँको ब्याङ्क तथा वित्तीय संस्था लगायत एउटा प्राकृतिक व्यक्तिलाई पनि लाइसेन्स दिने सन्दर्भमा, इन्भेस्टर अवेरनेस प्रोग्राम सन्दर्भमा होइन, अनि यो चाहिँ जुन अनलाइन सिस्टम सन्दर्भमा जुन हिजो नेप्सेले यो कार्ययोजना अगाडि बढाउँछु भनेर कार्ययोजना लगानीकर्ता समक्ष ल्याएको थियो त्यो कुराहरूमा चाहिँ उहाँहरूले
चलखेल भनेको कस्तो, नेप्सेको अनि इन्भेस्टर्सको।
होइन मैले चलखेल भन्दा पनि एउटा चाहिँ प्रविधि मैत्री बनाउनु पर्यो, लगानीकर्ता मैत्री बनाउनु पर्यो होइन, लगानीकर्ताको हक हित जे जे गर्दा कुराहरू जे जे गर्दाखेरि हुन्छ त्यो कुराहरूलाई गर्नु पर्यो। यहाँनिर चाहिँ सीमित व्यक्तिको चाहिँ हित कसरी हुन्छ त्यतातिर सोच्नु भएन, यो कुरामा कमिटमेन्ट मैले भन्न खोजेको हो।
अब जहाँसम्म लाग्छ ब्रोकर कमिसनको सन्दर्भमा अस्ति ब्रोकर साथीहरूको सङ्घ आएको थियो मसँग। अब यस्तो कुरो छ, मैले उहाँहरूलाई के भनेको छु भने तपाईँहरू 50 जनाको ब्यालेन्स सिटलाई कन्सोलिडेट गर्नुहोस्, तपाईँहरूको कति आम्दानी हुन्छ कति खर्च हुन्छ, यो महँगो छ कसैले भन्छ, हाम्रो खर्च पुगेन अर्कोले भन्छ, त्यो कारणले डेटा बोल्नु पर्यो, आँकडा बोल्नु पर्यो। हाम्रो पुँजी बजारमा तपाईँहरूको खर्च र आम्दानीको आधारले कमिसनको एउटा निश्चितता गरौँला भन्ने उहाँहरूलाई भनेको छु। यसै प्लेटफर्म मार्फत हाम्रो उहाँहरूलाई पनि लगानीकर्ता साथीहरूलाई पनि म के भन्न चाहन्छु भने महँगो भयो भन्नुभन्दा पनि त्यसको एक्चुअल फिगर फ्याक्ट बोल्नु पर्यो, कहाँ के छ, त्यसको आधारले हामी पहल गर्न तयार छौँ। हामी दुवै पक्षलाई, लगानीकर्ताको पनि हितै गर्नुपर्ने हुन्छ, स्टक ब्रोकरको पनि हितै गर्नुपर्ने हुन्छ, होइन? र त्यसका लागि आँकडाको आधारमा सल्लाह गरेर हामी त्यसमा तयार छौँ। हामीले मात्रै गर्ने होइन, हामीले हाम्रो नियमन निकायसँग त्यसबारेमा छलफल गर्न हामी तयार छौँ। र दोस्रो कुरो तपाईँले के भन्नुभयो भने त यो के अरे प्रविधि मैत्री गर्नका लागि मैले अघि पनि भने पहिलेभन्दा केही नभएको होइन, भएको छ, तर यो अपुग छ, यसले हुँदैन। अनलाइन सिस्टम हुनुपर्छ, घरमा बसेर अथवा आफ्नो मोबाइलबाट जहाँबाट पनि सेयर खरिद गर्न पाउनुपर्छ। नेपाल मात्र होइन, संसारभरिबाट हामीले सेयरको कारोबार गर्न पाउनुपर्छ भन्ने कुरोमा नेप्से एकदम संवेदनशील छ र त्यसका लागि कार्य अगाडि बढेको छ। अब यो टेक्नोलोजी हेर्नुहोस्, टेक्नोलोजी बनाएर किनेको भए, बनाएकै किनेको भए तुरुन्तै हुन्थ्यो। यो बनाउनका लागि दिएको हुनाले उसको समय 14 महिना छ र यो वैशाख जेठ महिनाभरिमा उसले हामीलाई बनाएर दिन्छ। त्यसपछि यहाँहरूलाई म पूर्ण आश्वस्त गर्न चाहन्छु। त्यसपछि चाहिँ त्यो अनलाइन सिस्टममा हामी जान्छौँ र तपाईँहरूको
जस्तो सेयरमा लगातार गिरावट आइरहेको छ नि, यो कुन तत्त्वको चलखेल हो अथवा के कारण होला?
हजुर होइन यो तत्त्वको।
यो चाहिँ स्वाभाविक हो कि अस्वाभाविक छ?
अब यो हेर्नुहोस्, यो बजार हो। अघि अम्बिका सरले धेरै कारण दिनुभयो, मेरोभन्दा धेरै कारण दिनुभयो। एउटा पुँजी बढ्यो, अर्को सप्लाई बढी भयो, होइन, अर्को के छ भने त्यसैमा तपाईँको ब्याजदर बढ्यो। त्यसपछि अहिले चुनाव भर्खर भयो भन्नाले यो सहरको पैसा गाउँमा गएको छ, आउनु टाइम लाग्छ। हेर्नुहोस् तपाईँ त्यो पनि बुझ्नुहोस् होइन, बिस्तारै बिस्तारै त्यो कुरो आउँछ। त्यस्तै गरिकन अब अहिले राइटका कुरा छन्, अक्सनका कुरा छन् होइन, त्यसले गर्दा पनि त मार्केटमा चाहिँ सप्लाई बढी भयो अथवा लगानी त गयो नि। अर्को मैले अघि तपाईँलाई भनिसकेँ, बिमा कम्पनीहरूको हेर्नुहोस्, बिमा कम्पनीको पुराना कम्पनीको पुँजी बढ्यो, आफ्नो ठाउँमा छ, फेरि नयाँ कम्पनी पनि आयो नि, पैसा त त्यहाँ पनि लगानी गयो, धेरै ठुलो रकम अहिले वात्त त्यहाँ पनि गएको छ। यो कारणले मात्रै घटेको, यो चलखेलको कारणले बजार घटेको जस्तो मलाई लाग्दैन।
जस्तो वाम गठबन्धनको चाहिँ मेजोरिटी आएको छ होइन, सरकार पनि वाम गठबन्धन नेतृत्वकै बन्दैछ देखिएको छ, त्यो कारणले तपाईँहरूलाई त्यो डर त्रास हो र?
बिल्कुलै होइन, एकदमै छैन। विगत लामो समयदेखि साँच्चै हामी स्थिर सरकार होस्, स्थिर सरकार भइसकेपछि मात्रै आर्थिक समृद्धिका कुराहरू सम्भव छन् होइन। धेरै राजनीतिक एजेन्डाहरू लगभग लगभग सम्बोधन भइसकेको अवस्था हो। अब चाहिँ आर्थिक एजेन्डाहरू बाँकी छन्। यी आर्थिक एजेन्डाहरूलाई कार्यान्वयनमा लैजानको लागि स्थिर सरकार चाहिन्छ भनेर भनिएको हो, सबैको चाहना त्यही हो। र अहिले वाम गठबन्धन स्थिर सरकार उन्मुख छ देखिएको छ। यो भइदियो के भन्दा अहिले तपाईँले
स्थिर सरकारमा पनि प्रधानमन्त्री को बन्ने हो भन्ने यस्तो खालको पनि बजारमा सूचना आएको छ।
सोधे हो, यस सोधिहाल्नुभयो। हिजो के थियो भन्दा यो सरकार स्थिर सरकारको माहौल बन्ने बेलामा बजार बढेको पनि थियो, अहिले क्रमशः घटेको छ, राजनीतिले असर गर्दैछ। जनताको चाहना चाहिँ, लगानीकर्ताको चाहना, सबैको चाहना के रहेछ भन्दा स्थिर सरकार होस्, स्थिर सरकार भएपछि हाम्रा एजेन्डा, सबैका एजेन्डाहरू, जनताका एजेन्डाहरू, आर्थिक एजेन्डाहरू सम्बोधन हुन्छ भन्ने कुरो थियो। तर विगत केही दिनदेखि के देखियो भन्दाखेरि यो हुने कि त्यो हुने, कहिले हुने, आज हुने कि एक महिनापछि हुने भन्दाखेरि यो पुँजी बजार कस्तो हुन्छ, भयङ्कर सेन्सिटिभ हुन्छ कि सानो सानो इन्फर्मेसनले यसलाई चाहिँ असर गरेको सन्दर्भमा मान्छेलाई कन्फ्युजन के भयो भन्दा स्थिर सरकार ए बन्ने त हो, ए नबन्ने पो हो कि, यहीँ पनि जोड घटाउन थाल्यो, यता जोड्ने हो कि उता जोड्ने हो भन्ने अन्यल सिर्जना भएको वर्तमान अवस्थाको कारणले पनि बजारलाई अहिले अलिकति असर गरेको हो मेरो बुझाइमा। त्यो पनि एउटा फ्याक्टर हो। तर यति हुँदाहुँदै पनि एउटा कारण त्यो भयो। यति हुँदाहुँदै नि पछिल्लो समयमा केही पुँजी बजारसँग सम्बन्धित आर्थिक सूचाङ्क पनि त्यति धेरै पोजिटिभ नदेखिएको अवस्था छ।
अनि अर्को कारण चाहिँ
तपाईँले अहिले हेरिहाल्नुभयो भने हामी धेरै लामो समयपछि 12-15 वर्षपछि रेमिटेन्स नेगेटिभ भयो भन्ने कुरो डेटा भर्खरै आएको छ। त्यो भनेको के हो भन्दा हाम्रो भोलिको ब्यालेन्स अफ पेमेन्ट, वैदेशिक मुद्रा सञ्चितदेखि लिएर धेरै कुरामा असर गर्छ। यहीँमाथि हिजो अस्ति मात्रै हामीले एनसेलले चाहिँ आफ्नो लाभ चाहिँ लान्छ भन्ने कुरो आइरहेको छ है। त्यो हुँदाखेरि ओहो अलिकति। अनि अर्को के छ भन्दा हामी निकट भविष्यमा नै तत्कालै हामीले के गर्दैछौँ भन्दा 70-80 अर्बभन्दा बढी चाहिँ हामीले 40% टिडिएस एडभान्स ट्याक्स चाहिँ पेमेन्ट गर्नुपर्ने अवस्था। यी सबै कुराले मान्छेलाई के भयो भन्दाखेरि पुँजी बजारमा लगानी गर्ने लगानीकर्ता सचेत पनि छन् धेरै हदसम्म, साना ठुला जुनसुकै भयो भने आफ्नो आफ्नो लगानी लगाएका छन्। त्यो हेर्दा यो सबै सिनारियो हाम्रो के थियो भन्दा हिजोको एजम्सन के थियो भन्दा यति बेलासम्म सरकार पनि छन्, सरकारले एउटा तयार गर्छ, राम्रो अर्थमन्त्री आउँछ, यो एउटा वित्तीय क्षेत्रको पोलिसीहरू आहा राम्रोसँग एड्रेस भइहाल्ला भन्ने एजम्सन थियो। त्यो एकातिर त्यो धमिलो हुँदै जानु, अर्कोतिर लिक्विडिटी असहज हुँदै जानु। हेर्नुहोस् है, लिक्विडिटी पनि फेरि के भन्दाखेरि बाध्यात्मक किसिमले टिडिएस पनि जान पर्यो। भर्खरै एनसेलको कुरा, अनि हिजो अस्ति मात्रै केही ठुला राम्रा ब्याङ्कहरूले सोचेभन्दा बढी अस्तिसम्म पब्लिस नगरेकाले आज मात्रै हेर्नुभयो भने मैले एबिसी ब्याङ्क भनिनँ अहिलेलाई 10%, 11%, 12% भयो। हिजो पिड गर्दा त 13.1 हाले, 13.1सम्म हालेर पैसा उठाएको अवस्था छ। हामीले त्यो कल्पनै नगरे। यी सबै सिनारीले गर्दाखेरि हिजो र आजको पुँजी बजार एकाएक 22-24 पोइन्ट घट्यो, अलिकति भयो, फेरि पनि तल भयो। अहिले म हेर्दा हेर्दै यहाँ आइपुगेँ, आइरहँदाखेरि पुँजी बजार घटिरहेको। यो के छ भन्दाखेरि लगानीकर्ता जहिले पनि साना साना सूचनाले लगानीकर्तालाई संवेदनशील बनाउँछ। उनीहरूले फेरि क्विक डिसिजन लिन्छन् कि फेरि के छ भन्दाखेरि सबभन्दा तरल क्षेत्र हो नि यो भनेको, पुँजी बजार भनेको। अहिले बेच्नुहोस् अहिले किन्न पाइन्छ, किन उ गर्ने, भोलि 10 रुपियाँ घट्छ भने मैले आज किन नबेच्ने भन्ने त्यो किसिम त्यो मामलामा लागेको हुनाले अहिले चाहिँ बजार चाहिँ स्टेबल। यो अघि मैले भनेका कारणहरू सप्लाईका बावजुद पनि अहिले रिसेन्टली बजार घट्नुको प्रमुख कारणहरू यो 2-3 दिनमा भनेको राजनीतिक र आर्थिक कारणहरूको सँगसँगै आएको कारणले बजार घटेको हो। यो बजार चाहिँ यसरी घटिरहन्छ, चाहिँ लामो समय घट्छ भन्ने मलाई लाग्छ होइन।
जस्तो केही ब्रोकर साथीहरूको के भनाइ छ भने, मलाई प्राप्त जानकारी अनुसार लगानीकर्ताहरूले 80% पोर्टफोलियो बिक्री गरिसकेका छन्।
यो यस होइन, यो लगानीकर्ताले 80% पोर्टफोलियो गरेर अर्को नक्षत्र मान्छेले आज त ल्याए होइन, नेपालमा त वैदेशिक लगानी आउन पाउँदैन, यहीँको लगानीकर्ताले किन्यो होला नि सर। ए भन्ने लगानीकर्ताले बेच्यो, बी भन्नेले किन्यो भनेपछि त्यो पुँजी त हाम्रो यहाँबाट पैसा उठाएर यहाँ सेयर बेचेर वैदेशिक कम्पनीले लगेको होइन नि, विदेशी व्यक्तिले यहीँ नै घुमिराखेको छ। भनेपछि तपाईँले
अनि शेयर बजारलाई व्यवस्थित गर्नलाई धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज जस्ता संस्थाहरूले जुन रूपमा काम गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेनन्।
यस नसकेको हो। म यसमा चाहिँ किन
नसकेको किन नसकेको सर, के कारण होला?
मैले अघि नै भनिसकेँ, मैले केही कुराहरू जस्तै हामीले के भयो भन्दाखेरि यत्रो सप्लाई उहाँहरूले दिनुभयो हो नि, यहाँ त अझ खास अझ धेरै कुरा सेवन रिलेटेड कुराहरू पनि रहे होइन। यदि धेरै सप्लाई चाहिँ दिइरहँदाखेरि त्यसलाई कन्ज्युम गर्ने क्षेत्र पनि उहाँले थिङ्क गर्नु पर्थ्यो, त्यो प्लेटफर्म पनि बनाइदिनु पर्थ्यो क्या।
होइन, सेभेनसँग सरले कसरी यो काम गरिरहनु भएको छ? जस्तो भनौँ न धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज जस्तो भर्खर पनि अम्विका प्रसाद पौडेलजीले भन्नुभयो, जुन कुराहरू केही बजारको इन्डिकेटर पनि देखाउनु भयो, जुन इन्डिकेटर राजनीतिक कारण पनि छन्, जुन इन्डिकेटर आर्थिक कारण पनि छन्, होइन? अब त्यसमा चाहिँ यस्तो अवस्थामा पनि नेपाल स्टक एक्सचेन्ज सिरियस भएन भन्छन् नि हो,
अब मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, म आएको 2 महिना भयो, 2 महिनामा तपाईँले त्यहाँ हेर्नुभयो भने एउटा उदाहरण तपाईँ अनलाइनको मात्रै म उदाहरण दिन्छु। म आउँदाखेरि जम्मा 5वटा मोडलको मात्रै एसआरएस भएको थियो अनलाइनसँग सम्बन्धित। अहिले हामीले 15वटाको एसआरएस गरिसक्यौँ। सिरियस नभए यति चाँडो यो काम हुँदैन थियो, नम्बर 1 त्यो। नम्बर 2 के भने अब त्यो रिजल्ट आउन बाँकी छ।
होइन? घटे घटोस्, राजनीतिक कारण त हो नि भन्ने लागेको छ कि।
होइन त्यो होइन, त्यसरी पनि हामी भन्दैनौँ। अर्को कारण के भने, अर्को कुरो के भने, जस्तो हामीले लगानीकर्तालाई मलाई व्यक्तिगत रूपमा पनि फिल भएको, पहिले बाहिरै बस्दा पनि यो विकास ब्याङ्क र माइक्रो फाइनेन्सको इन्डेक्स एकै ठाउँमा थियो। त्यो चाहिँ त्यसले गर्दाखेरि लगानीकर्ता कहीँ भ्रममा पऱ्यो कि भनेर त्यसलाई पनि छुट्याउने काम हामीले गरेकै हौँ। हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू गरेका छौँ। यद्यपि बजारले सोचे अनुसार, अम्बिका सरले खोजे अनुसार भएन होला, आफ्नो ठाउँमा छ, तर हाम्रो तर्फबाट जे साधन स्रोत र जुन किसिमको स्ट्रक्चर छ, जुन किसिमको हाम्रो के अरे त्यहाँको काम गर्ने तौर तरिका छ, त्यो अन्तर्गत रहेर हामीले काम गरेका छौँ। र त्यो सँगसँगै म तपाईँलाई के भन्नु चाहन्छु भने त्यो एउटा काम भयो। अनि अर्को कुरो के भने धितोपत्र बजार सम्बन्धी यो जुन कारोबार सम्बन्धीको ऐन नियमहरू पुराना थिए तिनीहरूलाई पनि हामीले अहिले चेन्ज गर्दैछौँ। बिस्तारै त्यो पनि आउँछ, त्यो आखिर लगानीकर्ताकै हितको लागि हो। र त्यो सँगसँगै अब यो मार्जिन ट्रेडिङका कुराहरू पनि छन्, त्यो अन्तिम फाइनल अवस्थामा छ त्यो पनि। भनेपछि केही कामहरू नभएका होइन, भएका छन्।
जस्तो साना लगानीकर्ताहरूले हामीलाई गुनासो पोखिरहेका हुन्छन्, भनौँ न जसले चाहिँ मजौला खालका व्यक्तिहरू हुन्छन्, होइन, उनीहरूको लगानी जोखिममा पर्यो, लौ न के गर्ने, धितोपत्र बोर्डले अथवा नेपाल स्टक एक्सचेन्जले केही पनि गरेको छैन, चासो देखाएको छैन, हाम्रो लगानी डुब्ने भयो भन्ने वर्ग चाहिँ ठुलै छ।
होइन, अब त्यसमा चाहिँ हेर्नुहोस्, लगानी गर्ने मान्छेले पहिले आफूले विचार गर्नु पर्यो। हेर्नुहोस्, त्यो लगानी गर्दा जो नेपालमा ठुला हुन् अथवा साना हुन् अथवा मझौला लगानीकर्ता हुन्, सबै आफू सचेत छन्, मलाई त्यो लाग्छ। हेर्नुहोस्, खालि त्यो भ्रमको भरमा कुरा सुनेको आधारमा मात्रै लगानी गर्नेको सङ्ख्या कम छ। आइपिओमा चाहिँ आँखा चिम्लेर हाल्ने मान्छेको सङ्ख्या छ। हेर्नुहोस्, दोस्रो बजारमा कारोबार गर्ने लगानीकर्ता केही न केही बुझेर मात्रै आएका छन्। अब त्यो यो बजार हो, बजारमा तलमाथि परिरहन्छ, घटबट भइरहन्छ। यो आर्थिक क्षेत्र र एकदम लिक्विड तरल क्षेत्र भए हुनाले यसमा सानो सानो कुरोले पनि असर गर्छ, अघि अम्बिका सरले भने जस्तै गरेर। त्यो कारणले लगानीकर्ताले त्यति आत्तिनुपर्ने अवस्था चाहिँ म देख्दिनँ। खालि के हो भने आफ्नो लिक्विडिटी मेन्टेन गर्नु पऱ्यो नि, आज किनेको सेयर भोलि नै बेच्छु नाफा कमाउँछु भनेर मात्रै सर्ट टर्मको प्रफिट खोज्नु भएन। अलिकति त्यो भनौँ न कम्पनीसँग सम्बन्धित, त्यो कम्पनी चलाउने मान्छेसँग सम्बन्धित, त्यसको एउटा वित्तीय विवरणसँग सम्बन्धित केही कुराहरू हेरेर लगानी गर्न पायो भने बेटर हुन्छ र त्यो गरेर नै गरेका छन् जस्तो मलाई लाग्छ।
जस्तो अहिले बजारमा सेयरको क्राइसिसको लागि स्टक एक्सचेन्जले के गर्दैछ त? जुन अहिले बजारमा डरलाग्दो अवस्था देखिएको छ, यो शेयर बजार दिनहुँ ओह्रालो लागिरहेको छ, गिरावट आइरहेको छ, होइन, इन्डिकेटरहरू त्यो देखिएको छ भने यहाँले राष्ट्र ब्याङ्कसँग अथवा ब्याङ्क वित्तीय संस्थाहरूसँग, बोर्डसँग, अर्थ मन्त्रालयसँग केही काम गर्नुभएको छ?
अब यसमा हेर्नुहोस्, हामीले बजारलाई बढाउनका लागि केही काम गर्न सकिने त्यस्तो ठाउँ देखिँदैन। यो बजार हो, बजारमा बायर र सेलरको बिचमा हुने को काम हो र नेप्सेले अथवा भनौँ न हामीहरूले अथवा स्टक एक्सचेन्जले गर्ने काम भनेको के भने पोलिसीगत रूपमा यसमा सुधार गर्ने हो, पोलिसीगत रूपमा सुधार गर्ने हो। बजारलाई अप एन्ड डाउन गर्ने हात त नेपाल स्टक एक्सचेन्जको त हुँदैन। बाहिर सेलर डिमान्ड र सप्लाईको कुरो आउँछ, त्यहाँ इकोनोमीको कुरो आउला, पोलिटिक्सको कुरो आउला, अथवा भनौँ न ती धेरै चिजहरूले असर गर्छ। नेप्से एक्लैले मात्रै सुधार गर्न सक्ने ठाउँ रहँदैन।
भोलि नवराज सुवेदीहरू चाहिँ पुँजी लगानीकर्ता सङ्घको जुलुस आयो भने के गर्नुहुन्छ? यो किन घट्यो भनेर।
जुलुस आउनु चाहिँ उहाँहरू त हामी सँगै के अरे सहयात्री हौँ, हामीसँग जुलुस आउने होइन। यसलाई कसरी सुधार गर्ने हामी मिलेर जानुपर्ने हुन्छ।
भोलि साना लगानीकर्ताहरूले घेर्न आयो भने के गर्नुहुन्छ? यस्तै हो ल भनेर अध्यक्षहरू कहाँ आयो भने के गर्नुहुन्छ?
होइन, हामीले स्पष्ट रूपमा भनिसकेका छौँ। म लगानीकर्ताको एउटा चाहिँ लगानीकर्ताको प्रतिनिधि भएर चाहिँ यहाँको कार्यक्रममा प्रस्तुत भइरहँदाखेरि मैले अघि नै लगानीकर्ताको लागि परेको मार होइन, लगानीकर्ता के चाहन्छन् त्यो कुरा स्पष्ट रूपमा मैले यहाँ राखिसकेँ। भर्खरै हजुर
होइन, अब सेयरमा पैसा हालेको थियो, अब लै लैमा लागेर होस्, थाहा नपाएर होस्, थाहा पाएर होस्, अब भनौँ घर जग्गा नै सिद्धियो अथवा श्रीमतीका गरगहना बेचेर सेयरमा लगानी गरेकाहरू पनि हुन सक्छन्, होइन, लहै लहैमा गरेर हुन सक्छन्। त्यस्तो वर्ग त अत्तालिएको छ नि।
हजुर होइन, यस्तो हुन्छ। अब त्यो उनीहरूको घाटा त यहाँ मार्केटमा इन्सुरेन्स त हुन्न हेर्नुहोस् होइन। त्यो त मैले त के भने बजारमा हाम्रो लगानीकर्ताको के कस्ता समस्या छन् त्यो चाहिँ समस्याहरूको एउटा चाहिँ
आन्दोलनमा उत्रियो भने के हुन्छ?
होइन। अब हाम्रो नियामक निकाय, सरोकार निकायहरू चाहिँ यदि निकम्पा भएर बसिरहने हो भने त्यो निश्चय नै यहाँले भने जस्तो त्यो आन्दोलित चाहिँ हुन्छन् नि लगानीकर्ता, त्यो हुन्छन्। र त्यसको चाहिँ हामी प्रतिनिधि गर्दै हामीले सम्बन्धित सरोकार निकायमा हामी त्यो ढोका ढकढकाउन पुग्छौँ नि हामी।
जस्तो
भनेको मतलब जस्तो चाहिँ अब भर्खरै सरले भन्नुभयो लगानीकर्ताले चाहिँ एउटा प्रतिफल र जोखिम क्यालकुलेसन गरेर मात्रै लगानी गरेका हुन्छन् भन्नुभयो। तर लगानीमा चाहिँ जोखिम भनेको के हो, प्रतिफल भनेको के हो, कस्तो खालको चाहिँ बजारमा फन्डामेन्टल कुराहरू जुन यहाँहरूले गर्नुभयो त्यो भनेको चाहिँ के हो भनेर हाम्रो लगानीकर्ताले त एटलिस्ट पहिला सचेतना कार्यक्रम त अगाडि बढाउनु पऱ्यो नि। यदि त्यो कार्यक्रम अगाडि बढाएर पनि लगानीकर्ता होमिया छन्, त्यसरी फस्या छन् भने चाहिँ उहाँहरूलाई त्यो दोष जाँदैन। तर उहाँहरूले त्यो इन्भेस्टर अवेरनेस प्रोग्रामको नाममा केही न केही फन्ड कलेक्सन भइरहेको हुन्छ। हेर्नुहोस्, हामीले ब्रोकर कमिसन तिर्दैखेरि त्यो केही सर्टेन पर्सेन्ट चाहिँ त्यो शीर्षकमा हाम्रो जान्छ हेर्नुहोस् कमिसन। त त्यो एउटा सीमित उसमा गएर त्यो थुप्रेर बसेको छ। तर अहिलेसम्म इन्भेस्टर अवेरनेस प्रोग्रामको लागि त्यो फन्ड अहिलेसम्म युटिलाइज भएको पाइँदैन हेर्नुहोस्, पहिलो कुरा। त्यस कारणले गर्दा यो इन्भेस्टर अवेरनेसको लागि उहाँहरूले यथाशीघ्र देशैव्यापी भरमा होइन एउटा विभिन्न कन्सल्टेन्टहरू नियुक्त गरेर उहाँहरूसँग त्यो खालको स्रोत साधन छैन भने मार्केटमा भएको स्रोत साधनलाई हायर गरेर भए पनि युटिलाइज त गर्नु, मोबिलाइज त गर्नु पऱ्यो नि। त्यस कारणले गर्दा मेरो एउटै मात्र माग के हो भने लगानीकर्ता चाहिँ इन्भेस्टर अवेरनेस अगाडि बढाउने, एउटा इन्भेस्टरको त्यो जुन कुराहरू गर्दाखेरि फेयरमा हुन्छ त्यो कुराहरू चाहिँ अगाडि बढाउनु भयो, अनलाइन टाइममा आइदियो, जुन ब्रोकर कमिसन मैले पटक पटक यहाँको कार्यक्रममा उठाइरहेको छु त्यो अत्यन्तै महँगो छ, त्यसलाई एउटा चाहिँ समय सान्दर्भिक गर्दै जानुभयो। जुन 50वटा चाहिँ ब्रोकरमा सीमित एउटा चाहिँ हामी लगानीकर्ताहरू एउटा चाहिँ कार्टेलिङ सिस्टम, उनीहरूको कार्टेलिङ सिस्टममा चल्नु परेको छ। त्यसो नभएर चाहिँ एउटा धितोपत्र अन्तर्गत चाहिँ ब्रोकरेज लाइसेन्स लिन योग्य व्यक्ति वा संस्था त्योहरूलाई उहाँहरूलाई ओपनली उहाँहरूले खुल्ला गरिदिनु भयो। यदि गर्न सक्नुभयो र बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सक्नुभयो भने उहाँहरूलाई त हामी फुलमाला लिएर जान्छौँ भने किन हामी आन्दोलित हुनु पर्यो?
आन्दोलनको अवस्था छैन।
छैन,
होइन, छैन होइन। तर यो कुराहरू यदि अगाडि भएन होइन, अहिले त तत्काल हामीले तरलता समाधान गरिहाल्ने अम्बिका सर अहिले त्यो सम्भव छैन। यो राष्ट्रको कुरा हो हेर्नुहोस्।
तपाईँहरू प्लेयर्स त हो नि, मतलब शेयर बजारको एउटा चाहिँ प्लेयरहरू त हो नि, होइन? मान्नुहुन्छ नि यो त पक्कै होइन?
पक्कै।
अब यो शेयर बजारमा जस्तो
अब म अलिकति नवराजीको कुरोमा अलिकति थप्छु अनि पछि मात्रै त्यता जाउँ है।
अब अन्त्यमा
नवराजीले एकदम यो जनरलाइज भन्दा पर्टिकुलराइज गर्नुभयो, मलाई आन्सर दिनु एकदम सजिलो भयो। एउटा चाहिँ उहाँले के भन्नुभयो भने इन्भेस्टर्सलाई अवेरनेस गर्ने प्रोग्राम वास्तवमा सही कुरो हो। त्यसका लागि हामीले यो वर्षभरिको प्लान बनाइसकेका छौँ र त्यो यो पुसमा हाम्रो साधारण सभा र यो वार्षिकोत्सव भन्नाले पुसमा जान सकेका छैनौँ। पूर्वदेखि पश्चिमसम्म हाम्रो एउटा सेड्युल छ, त्यसमा तपाईँहरूको पनि सहयोग हामी माग्छौँ र त्यसपछि त्यसमा विज्ञहरूको एउटा रोस्टर हामीले मागेका छौँ। हिजो अस्ति मात्रै त्यसको टाइम सकियो, त्यहाँ विज्ञहरू पनि हामीले कलेक्सन गर्ने काम गरेका छौँ। नेपालको पुँजी बजारमा को को कहाँ कहाँ छरिएर रहेका विज्ञहरू हुनुहुन्छ उहाँहरूको खोजी पनि हामीले काम गरेका छौँ, उहाँहरूको पनि सहयोग हामीले लिन्छौँ पब्लिक अवेरनेसको कुरोमा। र अर्को कुरो के हो भने हामीले अहिले यो भनौँ न मिडिया मार्फत पनि वास्तवमा यो मिडियाले पनि नेपालको पुँजी बजारमा धेरै जस्तो सकारात्मक रोल खेलेको भेट्छु म। त कतिपय दुई चारवटाले त्यसले फेरि हुइम फैलाउने त्यस्तो पनि काम गरेको पनि देखिन्छ। त्यही कारणले हामी मिडिया मार्फत पनि जान्छौँ, किनभने मिडियाले त धेरै ठुलो मास कभरेज गर्छ।
तपाईँको हामी गएर जाने भने त एक दिन दुई दिन गर्ने हो, कतिजनालाई समेट्न सकौँला, त्यसलाई पनि हामी अगाडि बढाउने सोचमा छौँ। त्यसपछि अर्को अनलाइनको कुरो मैले अघि गरिसकेँ। अनलाइन हामी जति सक्दो चाँडो त्यसमा हामी कटिबद्ध र सबभन्दा बढी सचेत नै त्यसमा छौँ। र त्यसपछि अर्को कमिसनको चिज मैले अघि भनिहालेँ, ब्रोकर साथीभाइहरूलाई हामीले भनेका छौँ, त्यस्तै साथीहरूलाई पनि म भन्छु, यो बढी छ भने कहाँको भन्दा बढी छ, 5-7वटा कन्ट्रीको हेरौँ, हाम्रो यहाँको हेरौँ, इकोनोमीको हेरौँ, उनीहरूको इन्कम हेरौँ, धेरै किसिमको चाहिँ हामीले यसलाई बढी कम भन्दा पनि फ्याक्टमा गएर यसको हामी निर्णय गरौँला अथवा छलफल गरौँला। हामीले मात्रै गर्ने होइन, हामीले नियम सुधार गर्ने क्रममा हामीले नियमित निकायसँग अनुरोध पनि गरौँला।
शेयर बजारलाई सुधार गर्ने क्रममा हुँदैछ।
र त्यसपछि अर्को नम्बर अफ ब्रोकरको कुरो आयो, 50वटा ब्रोकर। अब यो ब्रोकर भनेको कुरो नेप्से आफैले मात्रै निर्णय गरेको हुने कुरो होइन र त्यसमा हामी सरोकारवालासँग जस्तो इन्भेस्टर साथीहरूलाई ब्रोकरको सङ्ख्या बढाउनु पर्ने अवस्था होला, ब्रोकर साथीहरूलाई हामी नै हाम्रो शाखा आउटलेट थपेर हामी सर्भिस दिन्छौँ भन्ने कुरो होला, होइन।
यसको मतलब ब्रोकरहरू पनि चलखेल छ भन्नु खोज्नु भएको,
अब होइन चलखेल भने होइन, मैले भने मतलब के भने तपाईँको अनलाइन सिस्टम भएपछि तपाईँको जस्तो हामीले ब्याङ्कहरूसँग कोअर्डिनेसन गरेर काम गराउन सक्ने ठाउँ पनि छ।
भनेपछि ब्रोकरहरूको काम पनि पारदर्शी गर्नु पर्यो।
अहिले नै नभनौँ त्यो, सुन्नु, अहिले नै नभनौँ त्यो, तर जुन किसिमको सोच छ, कुनै एउटा तपाईँको विदेशतिर तपाईँको लन्डनको सेयर मार्केटमा एउटा ब्रोकरले उसका यहाँ तपाईँको कल सेन्टर जस्ता सेन्टर खोलेर मजाले कारोबार गरिरहेको भेटिन्छ नि सर, होइन?
भनेपछि ब्रोकरहरूको कारोबारलाई पनि पारदर्शी गर्न चाहिँ आवश्यक छ, होइन?
त्यो एकदम त्यो कामका लागि हामी सोध्छौँ।
पारदर्शी गर्न आवश्यक छ। उनीहरूले गर्ने काम प्रविधि मैत्री हुनु पर्यो।
त्यही त सुन्नु न, यो भन्नु खोजेको कुरो के भने ब्रोकर बढाउनु पर्ने हो कि अथवा बैङ्कलाई अहिले नेपाल सरकारले के गरिरहेको छ भने हरेक गाउँपालिकामा एउटा बैङ्कको शाखा रहनुपर्छ भनेको छ, त्योसँग कोअर्डिनेसन गर्नुपर्ने हो कि। अब मोडालिटी फरक फरक हुन सक्छन्, त्यो मोडालिटी हामी सम्बन्ध सबै सरोकारवालासँग बसेर छलफल गरेर निर्णय गर्छौँ।
अब नेपाल इन्भेस्टर फोरमका अध्यक्ष अम्विका प्रसाद पौडेल, अब यो शेयर बजारलाई व्यवस्थित गर्न ब्रोकरलाई पनि अनुगमन गर्नु पर्यो अथवा सबै सिस्टमलाई चाहिँ पारदर्शी बनाउनु पर्यो, होइन? जसले गर्दा सबै खालको लगानीकर्ताको हित होस्, होइन त? लगानीकर्ताहरूले भोलि रोएर हिँड्नुपर्ने अवस्था नआओस्, हो कि साना ठुला भनेपछि जसको लगानी डुब्ने अवस्था भयो भने लगानी त डुब्ने नै अवस्था हुनसक्छ। यसलाई व्यवस्थित गर्न नियामक निकायहरूले के गर्नु पर्ला? अर्थ मन्त्रालय अथवा राष्ट्र ब्याङ्क अथवा सरकारवाला निकायहरूले के गर्नु पर्ला?
हामी कहाँ अहिले पनि पोलिसी नीतिगत स्पष्टता कतिपय ठाउँमा छैन। अहिले पछिल्लो समयमा पटक पटक भ्याट आतङ्क भयो भन्छु मैले, यो भ्याट र करको आतङ्क भइरहेछ कि क्लियरली नभएको अवस्था, त्यस्ता किसिमका क्षेत्रहरूमा क्लियर हुनु पर्यो, स्पष्ट हुनु पर्यो। ब्रोकरले हामीले आम्दानी गर्छौँ 5% तिरे त फाइनल हो कि होइन, हामी भ्याटमा जानुपर्ने ब्रोकरको कमिसनमा इनबिल्ट हुने हो अथवा नहुने हो अथवा भ्याट जानै हुने होइन, यो कुरा चाहिँ 4-5 वर्षदेखि राखिरहने हो त, राखिरहने हो। जहिले पनि यही भ्याटको र ट्याक्सको आतङ्क गरेर पुँजी बजारलाई चाहिँ एकदम अस्थिर बनाउने काम भएको छ, यो हुनु भएन। दोस्रो कुरो के भन्दाखेरि हामी नेपालभरि मेचीदेखि महाकालीसम्म फैलिएको लगानीकर्तामा काठमाडौँ केन्द्रित भयो, यसलाई त्यो क्षेत्रसम्ममा विस्तार गर्नु पर्यो र तत्त क्षेत्रमा सचेतना कार्यक्रम पनि हामीले सञ्चालन गर्नु पर्यो। हामीले भनिराखेका छौँ, सेभेनमा पनि भनेको छौँ, नेप्सेमा पनि भनेको छौँ, हामी पनि फेसिलिट गर्छौँ, हामीलाई पनि दिनुहोस् कार्यक्रम सञ्चालन गर्न, हामी हाम्रो तर्फबाट पनि दिनुपर्ने योगदानहरू हामी दिन्छौँ भनेर भनिराखेको अवस्था छ। र अर्को चाहिँ अनलाइन यो प्रविधि मैत्री पुँजी बजार हुनु पर्यो कि। अहिले यो प्रविधि पनि कस्तो प्रविधि भयो भन्दा हामी कहाँ त एउटा ल्याउँछु भनेको दशौँ वर्ष नआउने हुनु भएन, टाइम फ्रेममा आउनु पर्यो, स्पष्ट समय, यो समयमा यसरी यसरी यो किसिमले जान्छौँ भनेर भनिदिनु पर्यो। अनि प्रविधि आइसकेपछि सँगसँगै त्यसको पनि ट्रेनिङ, त्यसको बारेमा जानकारी पनि दिनु पर्यो,
भनेपछि मुलुक सङ्घीयतामा प्रदेशमा गइसकेको छ, होइन? भोलि सबै प्रदेशहरूमा चाहिँ पुँजी बजार जानु पर्यो भन्ने कुरा पनि आयो।
जानुपर्छ, जानु पर्यो। हजुर।
हस्त पुँजी बजारलाई व्यवस्थित, पारदर्शी अनुगमन गर्नु पर्यो र यसको लागि नियामक निकाय नेप्से लगायतका संस्थाहरू जिम्मेवार हुनु पर्यो भन्ने कुरा उठेको छ। नेप्सेका सीईओ चन्द्रसिंह साउदले भनिसक्नु भएको छ, यसलाई व्यवस्थित गर्ने मेरो प्रयास रहनेछ भन्नुभएको छ। र शेयर बजारमा जुन अहिले ओह्रालो गिरावट आइरहेको छ, यसले साना लगानीकर्ताहरूलाई भने निकै आतङ्कित बनाएको हुनसक्छ, तर यसमा डराउनु पर्दैन, सुधारको सम्भावना छ भन्ने कुरा उठेको छ। तर शेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूले बुझेर राम्रोसँग अध्ययन गरेर मात्र लगानी गर्नुपर्छ। त्यो कम्पनी, त्यो संस्थाको वित्तीय विवरण अथवा वित्तीय अवस्था चाहिँ के छ, लय लयमा शेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरू जोखिममा जहिले पनि हुन सक्छन्, त्यो राजनीतिक कारणले होस् अथवा अन्य विभिन्न कारणले हुन सक्छ भन्ने कुरा उठेको छ। यहाँहरूले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचारहरू राख्नुभयो, हामी यसप्रति आभारी छौँ। चन्द्रसिंह साउद आज नेपाल स्टक एक्सचेन्जका सिइओ, त्यसै गरी अम्विका प्रसाद पौडेल नेपाल इन्भेस्टर फोरमका अध्यक्ष, नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्ष नवराज सुवेदी, यहाँहरू तिनजनाप्रति आभार व्यक्त गर्दै शेयर बजारमा आएको गिरावटको कारणहरू हामीले खोज्ने प्रयास गऱ्यौँ र शेयर बजारमा बुझेर अथवा नबुझेर लगानी गर्ने लगानीकर्ताहरू आफै पनि सचेत र जिम्मेवार हुनुपर्छ भन्ने कुरा उठेको छ। शेयर बजारलाई प्रविधि मैत्री र व्यवहारिक र यसलाई राजधानीभन्दा बाहिर पनि विस्तार गर्नुपर्छ भन्ने कुरा उठेको छ। आजको यो कार्यक्रमको समय पुरा भएको छ। यति भन्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।